मानि लगाम कहाँ जाने मान्छे यस्तो त गर्न दिनुहुन्न, हुन्छ।
पकड्नु, त्यसलाई पकेर लिएर आउनु त, जानु त, पकेर लिएर आउनु त।
घाममा
भिडियोमा देखिएको यो दृश्य एक विद्यालय परिसरभित्र घटेको घटना हो।
भन्थ्यो त कुरा गर्दै आयो। कहाँको मन्दिरमा के गरिदिने त?
शुक्रबारको दिन दाङको गढवा गाउँपालिका वडा नम्बर 6 मा अवस्थित दुर्गा निम्न माध्यमिक विद्यालयका दुईजना छात्रा पढ्दा पढ्दै एकाएक बेहोस भएर ढले। त्यसपछि छटपटाए, घर्सिए।
त त्यही पल्ट्या छन्, पुरा नाग बनाएका छन्, भुइँमा यस्तै गरेका छन्, पल्ट्या छन्।
उक्त विद्यालयका शिक्षक विद्यार्थी हेरेको हेरी भए। वरपरका छिमेकीहरूको एकैछिनमा ठूलो भिड लाग्यो।
अब तिनीहरू कामे खान् भने सुनेर म पनि गएँ। गएपछि मलाई पनि अप्ठ्यारो, हजुर अप्ठ्यारो अप्ठ्यारो भयो।
विद्यालयमै जानुभयो स्कुलमै?
त्यहाँबाट त्यहाँ अब बच्चाहरूले विद्यार्थीले भित्र ढोकाबाट हेरेका छन्, अब सरहरू कोही पनि निस्किनुहुन्न। त्यहाँबाट अब म मेरो बक्के फुट्दैन, हेर्नुहोस् म पुरा लाटो जस्तो भइगएँ।
सकुशल विद्यालय गएका ती छात्राहरूको कारुणिक अवस्था देखेर कतिले धार्मिक देवी देवताको शक्ति भएको बताए। करिब 4-5 घण्टाको लामो समयको अवधिपछि ती छात्रा बेहोसबाट होसमा आएपछि यस्तो बताएका थिए।
9:30 बजीतिर गएको थियौँ। हट सर हेड सर आउनुभयो अनि हाजिरी लगाइदिएर जानुभयो। अनि 2 घन्टीमा आउनुभयो रमा म्याडम। मेरो बेन्चको छेउमा बस्ने साथीले भने, अनि म्याडम यिनको त पेट दुख्यो अरे भन्यो। अनि म्याडमले भन्नुभयो पानी खाऊ त नानी, पेट सन्चो हुन्छ कि नै भन्नुभयो म्याडमले। अनि पानी खाएँ, पानी खाने बित्तिकै हल्लै उल्टी आयो। अनि म्याडमले अफिस कोठामा लग्नुभयो। अफिस कोठामा लगेर त्यहाँदेखि छटपटी रह्यो, छटपटीदेखि फेरि थाहा छैन।
त्यस
पहिला यसलाई त्यो हुँदाखेरि नै आङ जिरिङ जिरिङ गरिरहेको थियो।
त्यो देख्दाखेरि चाहिँ नानीहरूलाई।
अनि हजुर, अनि त्यसपछि यसले सुनपानी छिर्दाखेरि चाहिँ काम्यो।
आउनुहोस् घटनाको पुरा जानकारी हेर्नतर्फ।
म्याडम, हजुरको शुभ नाम चाहिँ?
मेरो हिमा कुमारी आले मगर।
हिजोको केस चाहिँ कस्तो हो, के भएको थियो त्यो हजुरलाई जानकारी पाए अनुसार?
अब हिजो त म त्यही मान्छे भन्न गएको थिएँ इँटा बोक्न जाने भनेर, पानी पऱ्यो भने अब गाडी त्यही आधा बाटो पनि जान्न, अब इँटा लगेर त्यहाँ आधा बाटो फाल्यौँ भने त बोक्ने होला भन्न गएको बेलामा अब तिनीहरू कामे खान् भने सुनेर म पनि गएँ। गएपछि मलाई पनि अप्ठ्यारो, हजुर अप्ठ्यारो अप्ठ्यारो भयो।
विद्यालयमै जानुभयो स्कुलमै?
त्यहाँबाट त्यहाँ अब बच्चाहरूले विद्यार्थीले भित्र ढोकाबाट हेरेका छन्, अब सरहरू कोही पनि निस्किनुहुन्न। त्यहाँबाट अब म मेरो बक्के फुट्दैन, हेर्नुहोस् म पुरा लाटो जस्तो भइगएँ। अब यता हेर्छु उता हेर्छु कोही पनि छैनन् त्यहाँ, हेर्नुहोस्। त्यहाँबाट पछि यसो उता हेरेपछि एकजना निस्के, त्यहाँबाट यसो गरेर हातले इसाराले बोलाएँ मैले। हातले बोलाएपछि त्यहाँ अलि बक्के फुट्यो। फेरि मैले बक्के फुटेपछि सुनपानीहरू पाती गराएर ल्याइदिनुहोस् भने, अनि त्यो भनेपछि ल्याइदिनु भयो। ल्याएपछि अब मेरो बक्के फुट्या छैन, फेरि बन्द भइगयो। त्यहाँबाट मेरो टाउकामा हालेँ, तिनीहरूको टाउकामा पनि हालिदिएँ, पाती मैले पनि खाएँ, तिनीहरूलाई पनि खान दिएँ। पानी त्यो सुनपानी पाती गराएर खाइयो भनौँ।
दुवैजना नै त्यसै गरिरहनु भएको थियो तपाईँ जाँदाखेरि चाहिँ?
हजुर हजुर। त्यहाँबाट त्यो खाइयो। खाइसकेपछि सरहरू आउनुभयो। सरहरू आएर अब यिनीहरू यस्तो गरे खाने, यिनीहरूलाई किन स्कुल पठाउने भनेर अब अलिक भनौँ झोके जस्तो अलिक खरो आखर बोले जस्तो गर्नुभयो।
भन्नाले तपाईँ जाँदाखेरि सरहरूलाई थाहा भएर त्यो डरले बाहिर आउनु भएको थिएन कि थाहा नै थिएन बाहिर आउनु?
अब थाहा त किन हुन्न, अब त्यहाँ भने आउँदा अनिखेर।
ए
त्यहाँबाट पछि अब त्यहाँ अलिक झोके जस्तो गरेपछि मेरो ऊ लाटो भइगयो। लाटो भएपछि अब जम्मै के अब तैँले किन यस्तो भनिस्, किन यसरी अब मुख बोल्दैन, किन यसरी गाली गर्छस्, म हुँ, यसरी गाली नगर, बरु सम्झाएर घर पठा भनेर अब हातको इसाराले। अब त्यो बेला त हातको इसारा आउँछ, अब अहिले त्यत्तिकै आन्न फेरि, अब त्यो बेला त अब त्यही त हो नि। अब त्यहाँबाट त्यो भनेपछि त्यहाँ बल्ल राम्रो बोल्नुभयो। अन्त मैले यिनी केटीहरूलाई लिएर आएँ। मेरो पनि शरीर अप्ठ्यारो अप्ठ्यारो भएको थियो। अब हुहीँबाट नाग बनेर आएछन् यिनीहरू। आएर अब यहाँ हजुर त्यस्तै त्यतिखेरसम्म त्यो शान्त भएकै छैनन्।
त्यसै गरेर आउनुभयो, सन्तिनु भएको थिएन त्यति बेलासम्म?
अन्त हाम्रो घरमा आएर र नुहाऊ भने अब चोखो कपडा मागिरहेको थिएँ। अब मैले फेरि मलाई यस्तो भएपछि अब त्यस्तो हुन लाग्यो भने मलाई चोखो कपडा चाहिन्छ, हेर्नुहोस् चोखो कपडा। अब मासु खाएँ भने मलाई एक मुठी, अब गाईले घाँस खाए पाती खानै पऱ्यो एक मुठी, त्यस्तो हुन्छ। अब सजाय दिएको त लागेर अब देउताले अब मासु नखा भन्नुहुन्छ, मैले फेरि त्यो झन् देउताले उ गर्नुहुन्छ भनेर जबरजस्ती गरिरहेको छु।
जस्तो कति वर्षका नानीहरू ती दुईजना जो छटपटाइराखेको हामीले दृश्य
तिनी त्यस्तै एउटी 12 वर्षकी, एउटा कतिको 14 वर्षको,
भनेपछि कति कक्षामा पढ्छन्?
कतिमा पढ्छ? 8मा र 6मा पढ्ने।
ए भन्नाले त्यही विद्यालयमा पढ्न भनेर गएको त्यो कति बेला भएको थियो त्यो समय चाहिँ?
हजुर। त्यो बेला अब खाना खाएको थिइनँ, त्यस्तै 11 स्कुल लगाइगएको थियो कि 11 बजे थियो कि 10:30 यस्तै भएको थियो।
ती बच्चाहरूमा चाहिँ योभन्दा पहिले पनि त्यस्तो किसिमको कुनै खालको देवी देवताको लक्षणहरू देखा पर्ने थियो अथवा यो चाहिँ फर्स्ट टाइमको कुरा हो?
होइन, देखा परिरहन्थ्यो।
ती बच्चाहरूलाई पहिले पनि हुन्थ्यो?
हजुर, अब पहिले पनि हुने, अस्तिको दिन पनि अब यिनी दिनभरि अब हामी त माथि जान्छौँ, मन्दिरमा जान्छौँ, वहीँ दखौली भन्छन् त्यहाँ, तहीँ जान्छौँ भनेर यिनीहरू हिँड्या रहेछन्। अब त्यहीँ यहाँ उट्केको त्यो बाबुले गरिदिएर सन्चो लागेको रहेछ। अनि त्यहाँबाट हिजो आएँ, आएर र यहीँ अब चोखो कपडा मागेँ, नुहाऊ भने नुहाएर र चोखा कपडा लगाएँ। लगाएर अब यिनी त त्यहीँ पल्ट्या छन्, पुरा नाग बनाएका छन्, भुइँमा यस्तै गरेका छन्, पल्ट्या छन्। र कपडा लगाएपछि यिनीहरू अब पछि उसलाई पनि बोलायौँ हामी, त्यही उट्केको बाबुलाई पनि बोलायौँ। त्यहाँबाट त्यसले भने जा मेरो स्थानमा उता मन्दिरतिर जाऊ भनेपछि गए तिनीहरू उतै त्यही बारी बारी गयो। अब तिनको पछि पछि हामी पनि गयौँ। अब उहाँ गएर उ गर्दाखेरि अब भनौँ यताउता भन्दाखेरि अब त्यहाँ सँगसँगै अलिअलि लागो पनि देखियो, तर हुनलाई अब महादेव नाग नै
त्यो चाहिँ उहाँहरू गरेको चाहिँ महादेव अथवा नागको
हजुर गरेको, तर त्यहाँ फेरि अलिकति लागो भनौँ, अब लागो भनेको अब हजुरहरूले बुझ्नुहुन्छ कि नै, अब त्यो पनि अलिअलि मिसोट तिनलाई अब हुन नदिने, अब बोल्न नदिने, अनि त्यस्तो।
चढेर गर्नुभएको।
अब
जस्तो उहाँहरू मन्दिरमा पनि गएको अनि त्यो मन्दिरमा पनि छोड्नु भएको थियो, नजिकैको मन्दिर होला सायद, जहाँसम्म भिडियोमा पनि देखिन्छ।
यति नै त्यही यति छ त्यहीँतिर।
अनि त्यहाँ लगेपछि ठिक भयो अथवा चाहिँ त्यहाँबाट पनि बाहिर लानुपर्ने भयो?
हजुर, त्यहाँ लगेपछि अब सन्चो लागेको, सन्चो लागेपछि जाऊ तिमीहरू कहाँ छ तिमीहरूको स्थान, जाऊ चोखो ठाउँ कहाँ छ, स्थान कहाँ छ भनेपछि यिनी अब यिनी त कति बजेसम्म, यिनी 3-4 बजेसम्म त्यस्तो भयो हेर्नुहोस्।
ए 12 11 10 11 भएको।
दिनैभरि अब त्यो घाममा टन्टापुरे घाममा यिनी अब उही नाग बनाएछन्, महादेव बनाएछन्, आफ्ना स्थान खोज्दै हिँडेछन्। तल गएर मन्दिर फेरि त्यहाँ उसको शिवजीको मन्दिर छ, त्यहीँ गएर नागले हुँती छेउमा अब त्यहीँ गएर अड्डीको त्यहीँ बसेकी ऊ एउटा चाहिँ नि सानो चाहिँ नि, अब एउटा चाहिँले अब अलिकति अगाडि खोर्सिरहन्थ्यो, अब घरको अगाडि थियो त मन्दिरको छेउतिर फेरि एउटा घर छ, त्यहाँबाट अब घरको अगाडि अब यहाँ फोहोर हुन्छ अब होइन, जुठो काठो हुन्छ, अब बरु आफ्नो मन्दिरमा जाऊ भनेपछि पछि त ऊ पनि मन्दिरमा गयो त्यही महादेवको मन्दिरमा।
ए हजुर। त्यसपछि पछि गएर बनाउँदाखेरि मात्रै उहाँहरूलाई निको भयो, अहिले ठिक अवस्थामा हुनुहुन्छ।
हजुर, त्यहाँ हजुर हजुर
तर पनि बेला बखतमा चढी नै रहन्छ।
हजुर।
उहाँहरूको माग चाहिँ के हुन्छ? एक किसिमले भन्दाखेरि तपाईँ पछाडि उहाँ आउनुभएको, तपाईँको पनि उहाँहरू चेला जस्तो देखियो यो कुरा।
अब म त अब त्यस्तो उ त होइन, मलाई अब चढ्नलाई महादेव चढ्नुहुन्छ, अब त्यति मलाई अझै केही थाहा छैन, मलाई अब त्यस्तो ध्यानमा बस्ने होइन, अब केही मलाई अरू केही पनि आन्न, अझै अब केही भनौँ गुरु थामे पनि छैन होइन, अब त्यही महादेव चढ्नुहुन्छ, महादेव बोल्नुहुन्छ, त्यति नै हो मलाई त।
कतिपयले विश्वास गर्नुहुन्छ, कतिले गर्नुहुन्न।
विश्वास त अब लगभग अब धेरै जस्तोले गर्नुहुन्न, थोरै जस्तोले गर्नुहुन्छ। अब अलि भगवान्प्रति अलि माया गर्नेले गर्नुहुन्छ के नत्र भने गर्नुहुन्न।
योमा चाहिँ हजुरहरूको केही भनाइ छ यो विषयसँग?
अब हाम्रो त भनाइ छ होइन, अब महादेव हुनुहुन्छ हामीलाई भनौँ बचाउने पनि महादेव, मार्ने पनि महादेव, एउटा भनौँ हर्ने पनि महादेव, भर्ने पनि महादेव भनेपछि हामीले भगवान् मान्नुपर्छ, महादेवको मन्दिर गर्नुपर्छ। हाम्रो त्यहाँ त धेरै देवी देवताहरू छन् हेर्नुहोस्, अनि त्यही भएर मन्दिर गराम हामीले सबै गाउँले मिलेर होइन, अब हामीलाई अब सहयोग गरे हुन्थ्यो भन्ने हाम्रो त्यही छ। मलाई त अब महादेव चढेर ल मलाई स्थान बनिदियो भनेर अब भनिरहनु भएको छ। हामीले पहिले यो एक वर्ष भइगयो पैसा उठाएको, अब हुन त हामीले पहिल्यैदेखि यो कुरो गरेको, अब यहीँ गाउँमा दुईजना उट्किसक्नुभयो, उट्केपछि त्यहाँ देवता छन् भन्ने कुरो भयो। त्यो भनेपछि हामीले गाउँमा यताउता गरेर हामीले ठेली कटाएर पनि हामीले 80,000 जति पैसा जम्मा गरेका थियौँ। त्यहाँबाट हाम्रो यहीँ गाउँको मन्दिरको तैँतीको त्यो मूर्ति फुटेको थियो, अन्त त्यो पैसा अलिकति हामीले त्यो मूर्तिमा लगायौँ। मूर्तिमा लगाएपछि त्यो 59-60 हजार हामी थियो। त्यहाँबाट अब त्यति पैसा छ, त्यति पैसाले अब होइन पुग्दैन, अब पछि गरौँला भनेर हामी मिच मारेको मारे भयौँ हेर्नुहोस्। अब कहिले खेतीपातीको सिजन, कहिले बर्खा लाग्ने, कहिले अब चुनाव आइगयो, होइन त्यस्तै भयो। अनि त्यही भएर मिच माऱ्यौँ। मिच मार्दाखेरि पछि मलाई लाटो भइगएँ म। अब लाटो हो भने जम्मै बा मेरो बुवा अब त्यो अपाङ्गले बितेको, अब उयो जम्मै बा जस्तो बोल्ने म त। अनि
मतलब देवी चढेपछि?
होइन पहिला अब 2-3 पल्ट जम्मै बा बुवा बोल्नुभयो मेरो ऊबाट शरीरबाट। त्यहाँबाट अब त्यत्तिकै त्यहाँको यति हुनुहुन्छ अलिअलि खरानी सरानी फुक्नुहुन्छ, त्यहाँ ल्याएर फुकिदिनुहुन्छ। अब एकछिन सन्चो हुन्छ, त्यहाँबाट एकछिनपछि अब त्यता नै काम गर्न लाग्छु, काम गर्दा गर्दै फेरि त्यस्तै भइजाने। त्यहाँबाट पछि अब सम्धि जानुभयो, सम्धि गएर साँझ गएर अक्षता हेर्नुभयो, अक्षता हेरेपछि सम्धि आइजानुभयो। आएपछि अब खाना खाऊँ भने सन्चो लागेपछि त अब खाना खाने काम गर्न लगाइजाने म फेरि।
ए हजुर।
त्यो गरिहाल्छु फेरि। अन्त खाना खाऊँ भने अब बुढोले पकाउनु भएको थियो, छोरा बुहारी थिएनन् यहाँ। अन्त मलाई दिनभरि त्यस्तै भइरहेको थियो क्या। त्यहाँबाट पछि सम्धि आइजानु भयो। आएपछि त अब खाना खाऊँ भने हात धोएर आएँ। हात धोएर आउँदा बित्तिकै अब महादेव उ भइगयो, मलाई अब चढिगए।
चढी।
महादेवको खेल छ, घरका कुल छन् भनेर सम्धिले भनेर आउनुभयो। त्यहाँबाट महादेव चढिगए। त्यहाँबाट मलाई स्थान बन्दैनौ, मलाई अब झुटो बोल्यो भनेर अब एकदम त्यही गुनासो त्यही गरिरहने। त्यहाँबाट पछि अब सन्चो लाग्यो एकछिन फेरि। खाना खाऊँ भने खाना खाइगयौँ। खाना खाइसकेपछि त पछि त अब झन् बढी उ भइगयो मलाई त, मलाई झुटो बोल्यो, मलाई बन्दैन स्थान भन्दै अब त्यही अब रुने गर्ने गर्न लाग्यो। अब त्यहाँबाट यहीँ अब मेरो जेठानी दिदी देउरानीले भन्नुभयो कि अब सानो भए पनि हामीले स्थान बनिदिउँ महादेवको भन्ने कुरो गर्नुभयो। गरेपछि अब सन्चो लाग्यो,
भनेपछि त्यो स्थान पनि बनाउनु भएको छ महादेव।
बनाइएन, सन्चो लाग्यो मलाई।
ए
बनाउँछौँ भनेर त भन्नुभयो, सन्चो लाग्यो। सन्चो लागेपछि अब यस्तै 4-5 दिनको ठेगान दिनुभएको थियो, बनिदिनु भएन। फेरि त्यस्तै भयो। फेरि त्यस्तै भएपछि अब म यहीँ जो घरैबाट राति अब त्यस्तै खाली खुट्टा अब राति यस्तै उयो महादेव जस्तो गर्दै अब माथि पर मन्दिरमा म गइगएँ। हेर्नुहोस् यति अगाडि मन्दिर छ।
त्यो राति पनि दिउँसो पनि जति बेला पनि हुन सक्यो त्यो चाहिँ।
हजुर हजुर। त्यहाँबाट उहाँ गएपछि अब त्यही ऊ छ, ऊ पनि उड्केको हो। त्यहाँबाट उसले सोद्धाखेरि अब म महादेव हो, मेरो स्थान भएन भनेर मेरो ऊबाट भनौँ महादेव बोल्नुभयो। अन्त उसले भन्यो कि अब 19-20 गतेसम्म हामीले सुरु गर्छौँ भनेर उसले भन्यो। त्यो भनेपछि सन्चो भयो। सन्चो भएपछि हाम्रो फेरि अब 20 गते लागबत्ती थियो। अब 19 गते हामी स्वर्गद्वारी गयौँ। स्वर्गद्वारी गएर 20 गते लागबत्ती सल्काएर आइयो। 3-4 दिन भएन फेरि त्यस्तै भएको। अब रुन लाग्यो महादेव, मलाई स्थान गरिदिनुहोस् भन्दै रुँदै। अनि पछि सम्धिले भन्नुभयो कि अब यस्तो होइन ऊ हुन्छ भने ठिक छ, के बार भयो मलाई शनिबारका दिन भयो, सोमबारका दिन हामीले स्थानको सुरुवात गर्छौँ भनेर सम्धिले भन्नुभयो। अब भनेपछि हामी गयौँ। गएर अब 6-7 जना 9-10 जना कति थियौँ। उहीँ अब खानासाना पकाएर उहीँ खायौँ। भनौँ जग खनिदियौँ। खनेपछि अब त्यो दिन हेर्नुहोस् हाँसेर महादेव मेरो स्थान बनिदिनु लाइस् भनेर हाँसेर अब खुसी हुनुभयो, स्थान हुन लाग्यो मेरो भनेर।
हुन्छ, अस्ति जो खालको घटना बाहिरिसके पछाडि थाहा भयो कि तपाईँमा पनि त्यो खालको शक्ति रहेछ, गएका दिनहरूमा तपाईँलाई पनि भएर त्यो एउटा खालको समस्या देखा परिसके पछाडि म चाहिँ यो हो भन्ने चिनिनु भएको रहेछ, तर बच्चाहरू त्यति खुलेर चिनिन सक्ने अवस्था नभएको पनि देखियो होइन।
हजुर हजुर हजुर। अझै चिन्ने होइन। हजुर
त्यो कारणले गर्दा धेरैले हेर्न पनि चाहनु भएको थियो, के भएको भन्ने कुरामा जानकारी दिनुभयो। म यहाँका बहिनीहरूसँग पनि जोडिन्छु थोरै, अनि स्थानीयको के माग छ उहाँहरूसँग पनि जोडिन सक्छु।
हजुर। उहाँ सबै कुरो उहाँलाई सम्धिलाई थाहा छ। उहाँ पनि एउटा ठुलो ऊ हुनुहुन्छ, अब सबै कुरो उहाँलाई थाहा छ।
हजुर,
उहाँहरू झन् पहिले पनि हामी जुठा परेका थियौँ। उहाँहरू गएर पूजापाठ गरेर होइन सबै अब आफू उहाँको पनि शरीर काम्ने यताउता सबै जान्ने ओर्ने हुनुहुन्छ उहाँ सम्धि।
ए हुन्छ, धन्यवाद हजुरले समय दिनु।
हजुर हुन्छ, हस्, नमस्कार।